एक दिन ओशोले भन्नुभयो, यदि सुन्दर महिला नग्न अवस्थामा उभिएकी छिन् भने तपाईँ कति समयसम्म उनलाई हेर्न सक्नुहुन्छ वा हेर्नुहुन्छ? केही बेरमै तपाईँको मन यताउता भौतारिन थाल्छ। लुगाले ढाकिएकी महिलामा एउटा छुट्टै आकर्षण शक्ति हुन्छ, जुन नग्न महिला त्यति आकर्षक लाग्दिनन् जति उनी लुगामा देखिँदा लाग्छिन्। पूर्ण नग्नता नै आकर्षक हुँदैन, जे ढाकिएको हुन्छ त्यही साँचो सुन्दरता हो, किनकि त्यसले विचारलाई स्वतन्त्र बनाउँछ। नाङ्गोपनभन्दा बढी बलियो हुन्छ सभ्यता र मर्यादाले सजिएको सुन्दरता। जे पूर्ण रूपमा देखिसक्यो त्यसमा रहस्य बाँकी रहँदैन। जसमा रहस्य छैन, जसमा रहस्य हुँदैन, त्यसमा आकर्षक शक्ति कति समयसम्म टिक्छ? सुन्दरताको सबैभन्दा ठुलो शक्ति भनेको ढाकिएको हुनु हो, ताकि देख्नुभन्दा पहिले नै कल्पना चल्न सकोस्। त्यसैले नग्नता र अर्धनग्नता सौन्दर्यताको पराकाष्ठा होइन,